नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। सहकारी ठगीबारे संसदीय छानबिन समिति नबने संसद चल्न नदिने कंग्रेसको चेतावनी। प्रधानमन्त्रीले गृहमन्त्रीलाई निर्दोष भनेकोमा आपत्ति।
जीवी राई गृहमन्त्रीजीको सम्पर्कमा हुनुहुन्छ।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेद्वारा राजीनामा।
या त विश्वासको मत लिन जानु पर्थ्यो या मैले
राप्रपाले निर्णय नलिँदासम्म प्रदेशमा नयाँ सरकार बन्न नसक्ने दावी।
विश्वासको मत लिन जानु पर्थ्यो या मैले राजीनामा गर्नु पर्थ्यो। मैले राजीनामा गरेँ।
भारतसँग हार्दिकताका साथ छलफल चाहेको परराष्ट्र मन्त्री श्रेष्ठको भनाई। सम्मान र लाभको आधारमा सम्बन्ध सुदृढ हुनुपर्ने भनाई।
छिमेकी मैत्रीपूर्ण सम्बन्धलाई सुदृढ बनाउने,
नेपाली बजारमा सुनको भाव आज अहिलेसम्मकै उच्च। छापावाला सुन प्रति तोला 1,33,000 रुपैयाँमा कारोबार। खबरको सिलसिला प्रारम्भ गरौँ प्रतिनिधि सभा बैठक सम्बन्धी प्रसङ्गबाट। नेपाली कंग्रेसका सांसद विश्वप्रकाश शर्माले गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति बनाउन कंग्रेसले दिएको अल्टिमेटम सकिएको घोषणा गरेका छन्। आज प्रतिनिधि सभा बैठकमा उनले अर्को प्रतिनिधि सभा बैठकसम्म संसदीय छानबिन समिति गठन नभए बैठक चल्न नदिने चेतावनी दिएका हुन्। कंग्रेसका महामन्त्री समेत रहेका शर्माले विगतमा संसद अवरुद्ध भएको र तोडफोड समेत भएको आफूहरूले देखेको भन्दै प्रतिपक्षको विनम्रता र शालीनता कमजोरी नठान्न चेतावनी दिए।
आजबाट हाम्रो अल्टिमेटम सकिएको घोषणा पनि मैले यहाँलाई सुनाउनुपर्छ। संसद चलेन, संसद अवरुद्ध भयो। हामीले संसद कसरी कसरी नचलेको हामीले हेरेका छौँ, संसद अवरुद्ध भएको हेरेका छौँ, संसदमा तोडफोडहरू भएर हेरेका छौँ। आज प्रतिपक्षको विनम्रता, शालीनता कमजोरी लाग्यो के प्रतिपक्षले त्यो उठाएको प्रश्न बिल्कुल गलत लाग्यो? त्यसैले अब आजको बैठक पछाडि सरकारलाई अपिल छ, सरकारले आउँदै गर्दा, आउँदो बैठकमा आउँदै गर्दा सरकारले संसदीय छानबिन समिति लिएर आओस्।
महामन्त्री शर्माले नेपाली कंग्रेस संसदीय छानबिन समिति बनाउने कुरामा दायाँ बायाँ नहुने पनि बताए। सहकारी ठगीमा आरोपी जीबी राईलाई ल्याउन ढिलाइ भएकोमा समेत उनले आपत्ति जनाए। राई गृहमन्त्री रवि लामिछानेको सम्पर्कमा रहेको सूचना आफूहरूसँग रहेको महामन्त्री शर्माको भनाइ थियो।
आउँदो बैठकमा आउँदै गर्दा सरकारले संसदीय छानबिन समिति लिएर आओस्। हामी त्यो कुराभन्दा न दायाँ न बायाँ हामी उभिनेवाला छैनौँ। कसैलाई भ्रम नपरोस्, मैले आरोप लगाए नभनौँ, खोज्ने काम सरकारको निकायले गर्ला, तर हामीले पाएको सूचना अनुसार जीवी राई गृहमन्त्रीजीको सम्पर्कमा हुनुहुन्छ। आकाशमा गएर लुक, पातालमा गएर लुक भनिदिने, तर आफूसँग सम्पर्कमा भएको तथ्यमा हामी पुगिसकेको तथ्यलाई पनि म राख्न चाहन्छु।
सांसद शर्माले मलेसियाको कानूनमा कुनै पनि देशको कोही अभियुक्त भएमा सम्बन्धित देशले कूटनैतिक प्रक्रियाबाट माग गरेमा सुपुर्दगी गर्न सकिने उल्लेख गरिएको पनि स्मरण गराए। गृहमन्त्री लामिछानेको विषयमा छानबिन नगरी प्रधानमन्त्री दाहालले उनलाई निर्दोष छन् भन्नुले थप शङ्का पैदा भएको उनको भनाइ थियो। महामन्त्री शर्माले प्रतिपक्ष कंग्रेसको सहमति बिना अथवा कार्यव्यवस्था परामर्श समितिको सहमति बिना संसद बैठक सञ्चालनका लागि कार्यसूची नराख्न सभामुखलाई आग्रह समेत गरे।
माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ।
उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले सरकारले चीन जस्तै भारतसँग पनि हार्दिकताका साथ छलफल गर्न चाहेको बताएका छन्।
आकस्मिक, शून्य र विशेष समयमा मान्य सदस्य।
आजको प्रतिनिधि सभा बैठकमा आफ्नो चीन भ्रमणबारे जानकारी दिँदै उनले उत्तरी छिमेकी जस्तै गम्भीर प्रकारले हार्दिकताका साथ छलफल चाहेको बताएका हुन्। परराष्ट्र मन्त्री श्रेष्ठले भारतमा चुनाव हुन लागेकाले तत्काल उच्च स्तरको भ्रमण नहुने समेत बताए।
मैत्रीपूर्ण सम्बन्धलाई थप मजबुत बनाउने, समन्वय र सहकार्यलाई। मैले यसपटकको छिमेकी मित्र राष्ट्र चीनको भ्रमणमा दुई विषयमा ध्यान केन्द्रित गरेर छलफल गरेको छु। एक, हाम्रो द्विपक्षीय छिमेकी मैत्रीपूर्ण सम्बन्धलाई सुदृढ बनाउने र दोस्रो, नेपालको आजको मुख्य राष्ट्रिय कार्यभार रहेको आर्थिक विकास र समृद्धिलाई तीव्र गतिमा विकासको प्रक्रियामा अगाडि बढिरहेको चीनबाट कसरी लाभ लिन सक्छ भनेर आर्थिक विषयमा र आर्थिक कूटनीतिलाई केन्द्रमा बिन्दुमा राखेर छलफल गरेको छु। वृद्धि तथा राष्ट्रिय हित तथा सुरक्षालाई केन्द्रबिन्दुमा राख्दै अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठा र राष्ट्रिय सम्मानको अभिवृद्धि गर्ने उद्देश्यले छिमेकी लगायत सबै मित्र राष्ट्र सरकारको कार्यनीति रहेको छ।
उप प्रधानमन्त्री श्रेष्ठले अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठा कायम गर्दै छिमेकी देशहरूसँग पारस्परिक सम्मान र लाभको आधारमा द्विपक्षीय सम्बन्ध सुदृढ गर्न सरकार सक्रिय रहेको बताए। भारतसँगको छलफल परम्परागत असल मैत्रीपूर्ण सम्बन्धलाई अझ सुदृढ बनाउनुको साथै नेपालको आर्थिक विकासलाई सहयोग पुर्याउने गरी अगाडि बढाउनु पर्ने उनको भनाइ थियो।
नेपालको दुवै छिमेकी मित्र राष्ट्रहरूसँग प्रिय सभामुखज्यू, यसै क्रममा पोलिट मेरो प्रिय मान्यज्यूले मनकै कुरा पहिले नेपालको आजको
नेपाल भारत सम्बन्धमा इतिहासले छाडेका कतिपय विषय रहेको भन्दै मन्त्री श्रेष्ठले यसको कूटनैतिक माध्यमबाट समाधान गर्नुपर्ने बताए। राष्ट्रिय हितको रक्षा गर्दै सार्वभौम समानताको आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्नेतर्फ परराष्ट्र नीति तथा कूटनैतिक सञ्चालन भइरहेको पनि मन्त्री श्रेष्ठले बताए।
मुख्य राष्ट्रिय कार्यभार रहेको र मुख्यतः त्यसमा पनि आर्थिक सहयोगात्मक सम्बन्धलाई केन्द्रमा राखेर त्यसपटक मैले छलफल गरेँ। सेन्ट्रल कमिटीका पोलिट ब्युरो सदस्य तथा जनवादी गणतन्त्र चीनका परराष्ट्र मन्त्री महामहिम वाङ यीसँग दुई सम्माननीय सभामुखज्यू, मेरो चीन भ्रमणका क्रममा भएका केही महत्त्वपूर्ण उपलब्धिहरूलाई बुँदागत रूपमा उल्लेख।
उनले चीन भ्रमणको क्रममा परम्परागत 14 नाका तुरन्त खोल्न लगायत सहमति भएको जानकारी दिए। नेपाल र चीनका परराष्ट्र मन्त्री स्तरमा एक संयुक्त आयोग गठन गर्न दुवै पक्ष सकारात्मक भएको उनको भनाइ छ।
आकस्मिक, शून्य र विशेष समयमा मान्य सदस्य।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले राजीनामा दिएका छन्। प्रदेश सरकारमा अल्पमतमा परेका पाण्डेले आज प्रदेश प्रमुख दिल्लीराज भट्ट समक्ष राजीनामा बुझाएका हुन्। राजीनामा दिएसँगै सञ्चारकर्मीहरूसँग कुरा गर्दै मुख्यमन्त्री पाण्डेले अब प्रदेशमा नयाँ सरकार बनाउने प्रक्रिया अघि बढ्ने बताए। प्रदेशमा निर्णायक मानिएको राप्रपाको 27 गतेसम्मको आन्दोलन नसकिएसम्म नयाँ सरकार बन्न नसक्ने उनको भनाइ थियो।
उहाँहरू 27 गतेसम्म आन्दोलनको चरणमा हुनुहुन्छ र 27 गतेसम्म आन्दोलनको चरणमा हुँदाखेरि हामी सरकार बनाउने बन्ने भत्किने खेलमा हामी सम्मिलित हुन्नौँ भनिसकेपछि मैले चाहिँ नि पार्लियामेन्टमा गएर विश्वासको मत लिइरहनु पर्ने आवश्यकता मैले ठानिनँ। त्यसैले एउटा संवैधानिक प्रावधान अनुसार मैले या त विश्वासको मत लिन जानु पर्थ्यो या मैले राजीनामा गर्नु पर्थ्यो। मैले राजीनामा गर्ने बाटो रोजेँ।
मुख्यमन्त्री पाण्डेले आफूले गण्डकी प्रदेशलाई आत्मनिर्भर र समृद्ध प्रदेश बनाउने सिलसिलामा इमान्दारितापूर्वक आफूले काम गरेको दावी समेत गरे। पाण्डे प्रदेशको ठूलो दलको हैसियतमा फेरि मुख्यमन्त्री बन्ने रणनीतिमा छन्। फागुन 23 गते नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि पाण्डे नेतृत्वको सरकार जोगाउन चैत 22 गतेभित्र विश्वासको मत लिनुपर्ने भए पनि उनी असफल भएका थिए। 60 सदस्यीय प्रदेशसभामा कंग्रेसका 27 सांसद छन्। बहुमत पुर्याउन 31 सांसद आवश्यक हुन्छ। संविधानको धारा 168 को उपधारा 2 अनुसार गण्डकीमा सत्ता गठबन्धनका एमालेको 22 र माओवादी केन्द्रको सभामुख समेत 8 सिट छ। यहाँ सरकार गठनको लागि राप्रपा निर्णायक छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले त्रिभुवन विश्वविद्यालयको उत्तर पुस्तिका हराएको विषयमा छानबिन भइरहेको बताएकी छन्। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै मन्त्री श्रेष्ठले दोषीलाई त्रिवी ऐन अनुसार कारबाही गरिने जानकारी दिएकी हुन्। मन्त्री श्रेष्ठले घटनाबारे छानबिन समितिले काम गरिरहेको र विद्यमान दुईवटा कानून अनुसार कारबाही अघि बढ्ने बताइन्।
चैत्र 1 गते सांसद गर्ने शिक्षक बनेर त्यो चाहिँ अहिलेसम्म लागू नभएको रहेछ। त्यसको लागि के गर्न विद्यार्थीहरूको पनि यसमा इनपुट हुनुपर्छ भन्ने धारणासहित त्यो एउटा उत्तर पुस्तिका हराएको केसमा चाहिँ नि एउटा समिति बनेको छ, त्यो समितिले छानबिन गर्दैछ र त्रिवीको दुईटा ऐनमा टेकेर त्यसमा कारवाही पनि गर्न सकिनेछ। अहिले हाम्रो यता अरू साथीहरूले पनि उठाउनु भएको थियो यो कुरा, त्यसमा चाहिँ नि हाम्रोमा अहिले हुनुहुन्छ कि भनेर त्यसमा म निवेदन गर्न चाहन्छु।
मन्त्री श्रेष्ठले सुशासन ऐनमा टेकेर प्रशिक्षार्थी भर्ना गर्ने कार्यविधि बनाएको बताउँदै युवा विद्यार्थीहरूलाई काम गर्न सिकाउने यो व्यवस्था गरेको दावी गरिन्।
त्रिवीको यो बल्खुको त्यसपछि त्यही दिन सांसद किरण कुमार शाहज्यूले पनि शिक्षा कर्मचारी मात्र हुँदा बेरोजगारी बढिरहेको अभिव्यक्ति गर्नुभयो।
आवश्यकता र विद्यार्थीको रुचि अनुसार गोप्य सूचनामा पहुँच नहुने गरी राज्यलाई अतिरिक्त भार नपरी मापदण्ड बनाएर कर्मचारीकै नेतृत्वमा सञ्चालन गरिने उनले बताइन्।
त्यो प्राविधिकको मैले एकै लटमा आन्सर सकेँ।
शिक्षा मन्त्री श्रेष्ठले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको पैसा भुइँचालो गएर केही पनि नभएको ठाउँमा केही गरौँ भनेर रकमान्तर गरिएको जानकारी समेत दिइन्।
पछि पनि यदि कसैले ब्याचलर्स डिग्री जोइन गर्छ भने चाहिँ नि त्यो टिभेट भोकेसनल ट्रेनिङ एजुकेसनको सोलिय फन्ड हुन्छ।
मन्त्री श्रेष्ठले विद्यार्थीलाई राजनीति भन्दा काम गर्न सिकाउनु पर्नेमा जोड दिइन्।
पर्सेन्ट चाहिँ नि भोकेसनल ट्रेनिङ लिएपछि एक्चुली श्रम बजारमा जानुहुन्छ, कति पर्सेन्ट चाहिँ ब्याचलर्समा जानुहुन्छ, कति चाहिँ नि विदेश।
उनले विद्यार्थीलाई न्याय हुने कुरामा राजनीति नगर्न समेत आग्रह गरिन्।
त्यसपछि चैत्र 18 गते सांसद कर्ताले त्यसमा
प्रतिनिधि सभाको शून्य समय सांसदहरूले वैवाहिक समारोहमा हुने तक्कड भक्कड रोक्नुपर्नेदेखि सहकारी ठगी गर्ने मन्त्रीहरूको विषयमा छानबिन गर्न माग गरेका छन्। प्रतिनिधि सभाको बैठकको सांसदहरूले किसानको दुधको भुक्तानी गर्न, जोखिमपूर्ण सडक सुधार गर्न, सहकारी ठगी प्रकरण छानबिन अगाडि बढाउन, वीर अस्पतालमा आवश्यक जनशक्ति पूर्ति गर्न भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्।
चैत्र 1 गते सांसद टिचर भन्ने, शिक्षक भन्ने राइट त्यो चाहिँ अहिलेसम्म लागू नभएको रहेछ। त्यसको लागि के गर्न विद्यार्थीहरूको पनि यसमा इनपुट हुनुपर्छ भन्ने धारणा सहित अहिले हाम्रो यता अरू साथीहरूले पनि उठाउनु भएको थियो यही कुरा।
शून्य समयमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले वैवाहिक समारोह संस्कृति भन्दा पनि तक्कड भक्कडतिर गइरहेको भन्दै चिन्ता प्रकट
त्यसमा चाहिँ नि
विभिन्न ठाउँमा वैवाहिक समारोह संस्कृति भन्दा पनि एक किसिमको तडक भडकतिर जाँदै र फिल्मी तरिकाले हल्दी मेहेन्दी लगायत सबै बाहिरी संस्कृतिहरू भित्रिँदैछ।
गरे।
त्यही क्रममा मधेसमा एक किसिमको विकृत संस्कृति के बढ्दैछ भने यो जन्ती हेलिकप्टरमा जाने वा बेहुला बेहुलीको घरमा हेलिकप्टरमा जाने, त्यसले गर्दाखेरि तीनवटा कुरा हामीलाई जोखिमपूर्ण भइरहेछ।
गर्न मिल्छ कि भनेर त्यसमा म निवेदन गर्न चाहन्छु।
नेकपा माओवादी केन्द्रकी सांसद विमला सुवेदीले वीर अस्पतालमा जनशक्ति अभावको कारण देखाउँदै आकस्मिक कक्षलाई गोदाम बनाउने काम भएको भन्दै तत्काल आवश्यक जनशक्ति पूर्ति गर्न सरकारसँग माग गरिन्।
त्रिवीको यो बैठकको त्यसपछि त्यही दिन सांसद किरण कुमार शाहज्यूले पनि शिक्षा कर्मकाण्डी र हुँदा बेरोजगारी बढिरहेको
गरिब र निमुखाको अस्पतालको रूपमा चिनिएको वीर अस्पतालको आकस्मिक कक्षमा रहेको एउटै बेडमा 3 जनासम्म बिरामीहरू बसी स्वास्थ्यका साथ उपचार गराइरहेका छन्। आइसियु नपाएर कैयौँ बिरामीहरू विभिन्न अस्पतालहरूमा भौतारिनु परेको छ। महँगा निजी अस्पतालमा आइसियु छ कि भनेर खोज्दै हिँड्नुपर्ने स्थिति पैदा भएको छ। तर वीरको आकस्मिक कक्षको कोठा गोदाममा बदलिएको छ।
यो प्राविधिकको मैले एकै लटमा आन्सर गरेँ।
प्रतिनिधि सभा सांसद महेन्द्र कुमार राईले महोत्तरी जिल्लाको भिटामोर भन्सार कार्यालयमा तेस्रो मुलुकबाट आउने सामानहरूको भन्सार काट्ने अनुमति दिन माग गरे।
पछि पनि यदि कसैले ब्याचलर्स डिग्री जोइन गर्छ भने चाहिँ नि त्यो टिभेट भोकेसनल ट्रेनिङ एजुकेसनको
भिटामोर भन्सार कार्यालयमा तेस्रो मुल्कबाट आउने सामानहरूको भन्सार काट्ने अधिकार दिनको लागि तथा ड्राइपोर्ट निर्माणको लागि यसै आर्थिक वर्षमा बजेट विनियोजनको लागि सभामुखज्यू मार्फत सम्बन्धित निकायसँग माग गर्न चाहन्छु।
ट्रेनिङ लिएपछि आफूले श्रम बजारमा जानुहुन्छ, कति पर्सेन्ट चाहिँ ब्याचलर्समा जानुपर्छ।
नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले किसानहरूले लामो समयदेखि दुध भुक्तानीको रकम नपाएको भन्दै तत्काल उपलब्ध गराउन माग गरे।
त्यसपछि चैत्र 18
किसानहरूले लामो समयदेखि दुधको मूल्य पाइरहेका छैनन्। देशभरि झन्डै 5 अर्बभन्दा बढी दुधको मूल्य भुक्तानी गर्नुपर्नेछ। मकवानपुर जिल्लाका किसानहरूलाई मात्रै झन्डै 60 करोड दुधको मूल्य भुक्तानी गर्नुपर्ने अवस्था छ। म माननीय कृषि मन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु, सिङ्गो सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। यो देश कृषि प्रधान देश हो। सरकारले बजेट निर्माण गर्दैछ। कृषिमा किसानहरूलाई राहत पुग्ने गरी बजेट निर्माण गर्ने प्रक्रियामा ध्यान पुगोस् र दुधको मूल्य तत्काल भुक्तानी हुने कुरामा माननीय कृषि मन्त्रीज्यूले पहल कदमी लिनुहोस्।
केही काम गर्न खोज्यो भने चाहिँ नि त्यो डेटा लिनै एकदम समस्या हुने भएकोले त्यसको जसले यो तथ्याङ्कहरू निकाल्छ त्यसमा चाहिँ नि यसको बृहत अनुसन्धानको लागि।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले अरनिको राजमार्ग अन्तर्गत जुडे पहिरोदेखि तातोपानी लिपीसम्मको सडक खण्डको यात्रा कष्टकर रहेकोतर्फ ध्यानाकर्षण गराए।
अरनिको राजमार्ग अन्तर्गत जुरे पहिरोदेखि तातोपानी लिपिङसम्मको सडक खण्डको यात्रा ज्यादै कष्टकर छ। बर्सातमा त यो झन भयावह र जटिल हुने निश्चय जस्तै छ। सामान्य प्रधानमन्त्रीज्यूको गत असोज पहिलो साता चीनको भ्रमणका बेलामा उहाँका समकक्षी ली छ्याङसँग द्विपक्षीय वार्ता भएको थियो र त्यो वार्तामा नेपालको आवश्यकतालाई मध्यनजर गर्दै अरनिको राजमार्ग मर्मत सम्भार सुरु गर्न चिनिया पक्ष तयार भएको भन्ने उल्लेख गरिएको थियो।
तथा राष्ट्रिय हित तथा सुरक्षालाई केन्द्रबिन्दुमा राख्दै अन्तर्राष्ट्रिय दिगो सरकारको कार्यनीति रहेको छ।
नेपाली कंग्रेसकी सांसद रमा कोइराला पौड्यालले सहकारी ठगी प्रकरणका सरकारका गृहमन्त्रीदेखि श्रम मन्त्रीसँग
नेपालको
म सार्वजनिक गाडीबाट हिँड्छु।
जोडिएको भन्दै कारबाही माग गरे।
मेरो यो लोगो देखेपछि सबैले यी त सहकारी ठग भन्छन् मेरो अनुहारमा हेरेर। अनि मैले के जवाफ दिउँ उहाँहरूलाई? र म सुन्दैछु, पहिले उप प्रधानमन्त्री रवि लामिछानेज्यूको नाम आयो सहकारी ठगी गरेको छ भनेर, त्यसमा कुनै पनि कारबाही संसदले गरेन। त्यस्तै उहाँकै पार्टी माननीय डिपी अर्यालज्यूको नाम आइरहेछ अहिले, त्यो पनि कुनै पनि छलफल र छानबिनको बाटोमा जाँदैन।
सभामुखज्यू, यसै क्रममा
नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीका पीएसओहरू जतिसुकै नम्बरमा भए पनि बढुवा हुने खेल भएको भन्दै
पोलिट प्रिय मान्यज्यूले उनकै कुरा।
पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीका पिएसओहरू जतिसुकै नम्बरमा भए पनि प्रमोसन भइहाल्नुपर्ने, दक्षता, क्षमता र योग्यताको कदर नहुने परिपाटीको विकास भयो।
प्रश्न उठाए।
सभामुख महोदय, मन्त्रीहरू प्रशिक्षण लिइरहेका छन् अनि प्रतीक्षार्थी मन्त्री प्रत्यक्षार्थी नै कर्मचारी नियुक्ति गर्ने परम्परा भयो भने देश कहाँ जाने हो, त्यो पनि सरकारको ध्यान जाओस् भन्ने अनुरोध गर्न चाहन्छु।
सांसद खतिवड़ाले मन्त्रीहरू प्रशिक्षण लिइरहेको अवस्थामा प्रशिक्षार्थी मन्त्रीले प्रशिक्षार्थी नै कर्मचारी नियुक्त गर्ने परिपाटी मुलुक बन्न नसक्ने दावी गरे।
नेपालको आजको मुख्य राष्ट्रिय कार्यभार रहेको र मुख्यतः त्यसमा पनि आर्थिक सहयोगात्मक सम्बन्धलाई केन्द्रमा राखेर यसपटक मैले छलफल गरेको छु।
कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्मा आज विश्वासको मत लिँदैछन्। नेकपा माओवादी केन्द्र कर्णाली प्रदेश संसदीय दलको मंगलबार बसेको बैठकले मुख्यमन्त्री शर्माले विश्वासको मत लिने निर्णय गरेको हो। कंग्रेसले फागुन 22 गते समर्थन फिर्ता लिएकाले संवैधानिक प्रावधान अनुसार शर्माले आजसम्म विश्वासको मत लिइसक्नुपर्नेछ। सत्ता गठबन्धन दलको केन्द्रीय सहमति अनुसार कर्णालीमा सरकारको नेतृत्व नेकपा एमालेलाई दिने निर्णय भए पनि कर्णालीमा सरकार गठनमा जटिलता सिर्जना भएको छ। विश्वासको मत लिएपछि मात्रै केन्द्रको सहमतिको मर्म र निर्णय बमोजिम सत्ताको नेतृत्व जसले पाउने भनिएको हो उसलाई हस्तान्तरण गर्ने माओवादी संसदीय दलले निर्णय गरेको हो। 40 सदस्यीय कर्णाली प्रदेशमा कंग्रेसका 14, माओवादीका 13, एमालेका 10, एकीकृत समाजवादी, राप्रपा र स्वतन्त्र सांसद एक एकजना सांसद रहेका छन्। नेपाली कंग्रेसको कार्यसम्पादन समिति बैठक आज पनि बस्ने भएको छ। उपनिर्वाचनको उम्मेद्वार टुङ्गो लगाउन आज दिउँसो बैठक बस्न लागेको हो। हिजो साँझ बसेको बैठकमा सभापति शेरबहादुर देउवा र शेखर गगन पक्षले आफू निकट नेता उम्मेद्वार बन्नुपर्ने अडान राखेपछि सहमति प्रयासको लागि आज पुनः छलफल हुन लागेको हो। सभापति देउवाले बैठकमा इलाम 2मा डम्बर खड्का र बझाङको प्रदेशसभा निर्वाचन क्षेत्र 1मा अभिषेक सिंहलाई उम्मेद्वारका रूपमा प्रस्ताव गरेका थिए। नेता शेखर कोइराला र महामन्त्री गगन थापाले इलाम 2मा भेषराज आचार्य र बझाङमा जगत जोशीको नाम अघि सारेका छन्। महामन्त्री विश्वप्रकाश शर्मा र सहमहामन्त्री भीष्मराज आम्देले गरेको इलाम 2को अध्ययनमा खड्कालाई उम्मेद्वार बनाउन उपयुक्त हुने बताइएको थियो। आगामी वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 र बझाङको प्रदेशसभामा उपनिर्वाचन हुँदैछ। नागरिक उन्मुक्ति पार्टी नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठले सुदूरपश्चिम प्रदेशसभा सदस्य इन्दिरा गिरीलाई कारबाही गरेकी छन्। उनले समानुपातिक सांसद गिरीलाई पदमुक्त गरेको पत्र प्रदेशसभामा पठाएकी छन्। पार्टीको निर्णय विपरीत सरकारमा किन गएको भनेर स्पष्टीकरण सोद्धा पनि जवाफ नदिएकाले हटाउने निर्णय उनले गरेकी हुन्। रेशम चौधरी पक्षले मुख्यमन्त्री कमलबहादुर शाह सरकारमा मन्त्री पठाएको थियो। लगतै रञ्जिताले सरकारबाट तत्काल फिर्ता आउन संसदीय दलका नेता घनश्याम चौधरीलाई निर्देशन दिएकी थिइन्। तर नागरिक उन्मुक्ति पार्टीका 7 मध्ये 5 सांसद प्रदेश सरकारमा छन्। गिरी कृषि राज्यमन्त्री छन्। श्रेष्ठले सरकारमा सहभागी अन्य नेताहरूलाई भने कारबाही गरेकी छैनन्। उनीहरू सबै प्रत्यक्ष निर्वाचित सांसद हुन्। नाउपाका 7 प्रदेश सांसद मध्ये गिरी र टीका थापा मात्रै समानुपातिक हुन्। उता नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीले आफ्ना सांसदहरूलाई कंग्रेस नेतृत्वकै सरकारलाई विश्वासको मत दिन निर्देशन दिएका थिए। आफ्नो निवास बर्दियामा सुदूरपश्चिमका 5 मन्त्रीलाई बोलाएर चौधरीले यस्तो निर्देशन दिएका हुन्। बिहिबार सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले विश्वासको मत लिँदैछन्। मुख्यमन्त्री शाहलाई विश्वासको मत दिने वा नदिने भन्ने विषयमा पार्टीभित्रै विवाद जारी छ। अध्यक्ष रञ्जिता श्रेष्ठ केन्द्रमा तयार भएको नयाँ गठबन्धन अनुसार सरकार बनाउनु पर्नेमा छिन्। चौधरी भने कंग्रेस नेतृत्वकै सरकारलाई विश्वासको मत दिनुपर्ने पक्षमा छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउन निर्देशन दिएका छन्। उनले गृहका अधिकारीहरूलाई विमानस्थलको भिआइपी कक्ष प्रयोग नगर्न पनि आग्रह गरेका छन्। विमानस्थलको सुरक्षा बलियो बनाउन राष्ट्रिय सुरक्षा सल्लाहकार शङ्करदास बैरागीको नेतृत्वमा गठन भएको समितिको प्रतिवेदन कार्यान्वयनबारे सरोकारवाला निकायसँगको छलफलमा मन्त्री लामिछानेले तत्काल प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिएका हुन्। मन्त्री लामिछानेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत प्राय सबै निकायका प्रतिनिधिले भिआइपीको स्पष्ट मापदण्ड बनाउन र उनीहरूको आगमन र प्रस्थान व्यवस्थित गर्न पनि भनेका छन्।
भिआइपीले आफ्नो मर्यादा ख्याल नगर्दा सुरक्षा चुनौती समेत बढेको चर्चा गर्दै उनले सुरक्षा वा अन्य व्यवस्थापनको बहानामा यात्रुलाई हैरानी र शास्ति दिने प्रवृत्तिको अन्त्य गर्नुपर्ने बताए। छलफलमा गृह, अर्थ, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव तथा नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका प्रमुख लगायत नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक, नेपाल वायुसेवा निगमका महाप्रबन्धक, अध्यागमन विभागका महानिर्देशक, अध्यागमन कार्यालय त्रिभुवन विमानस्थल, भन्सार कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रमुखको उपस्थिति रहेको थियो। नेपाल सरकारका पूर्व मुख्य सचिव समेत रहनुभएका बैरागीको नेतृत्वमा तयार पारिएको प्रतिवेदन नेपाल प्रहरीको छुट्टै हवाई सुरक्षा सेवा गठन गर्न सुझाव दिएको छ। सो प्रतिवेदनमा विमानस्थलबाट निजी क्षेत्रका सुरक्षा गार्ड हटाउन, 2 वर्ष भन्दा बढी कार्यरत कर्मचारीलाई सरुवा गर्न, आधुनिक उपकरण र डिटेक्टरको व्यवस्था गर्न, कूटनीतिक कार्गो जाँच गर्ने प्रणालीलाई थप प्रभावकारी बनाउन सुझाव दिएको छ। प्रतिनिधि सभा सदस्य चयन गर्न आगामी वैशाख 15 गते हुन लागेको इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको लागि मुख्य निर्वाचन अधिकृत तोकिएको छ। निर्वाचन आयोगले जिल्ला न्यायाधीश केशव प्रसाद घिमिरेलाई मुख्य निर्वाचन अधिकृत तोकेको हो। यही चैत 22मा इलाम सदरमुकाममा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिने जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापनासँगै अन्तिम मतदाता नामावली प्रकाशन हुनेछ। उपनिर्वाचन कार्यतालिका अनुसार चैत 24मा उम्मेदवारी मनोनयन हुनेछ। उपनिर्वाचनमा भाग लिन आयोगमा 20 दल दर्ता भएका छन्। निर्वाचनको लागि केन्द्रबाट आवश्यक सामग्री चैत 23 सम्ममा आइपुग्ने कार्यालयले जनाएको छ। जिल्ला निर्वाचन कार्यालयले निर्वाचनमा खटिने कर्मचारीको नामावली सङ्कलन गरिसकेको छ। इलाम 2मा 79 मतदान स्थल र 149 मतदान केन्द्र रहनेछन्। यी केन्द्रमा 894 कर्मचारी परिचालन हुनेछन्। निर्वाचन आयोगका अनुसार चैत 27मा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन र उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरिनेछ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। भोजपुरमा फड्केबाट जोखिम मोलेर खोला तर्दै आएका सडानन्द नगरपालिका स्थानीय झोलुङ्गे पुल बनेपछि स्थानीयवासी खुसी भएका छन्। सडानन्द नगरपालिका 7 र 11लाई जोड्ने खकुवा खोलामा 80 मिटर लामो पुल निर्माण भएपछि स्थानीयको वर्षौंको समस्या अन्त्य भएको हो।
भोजपुरको सडानन्द नगरपालिका 7 र 11लाई जोड्ने खकुवा खोलामा 80 मिटर लामो पुल निर्माण भएपछि स्थानीयलाई सहजता भएको छ। झोलुङ्गे पुल निर्माणले यहाँका 300 बढी जनसङ्ख्यालाई सहजता भएको हो। पुल निर्माणले वर्षौं जोखिम मोलेर खोला तर्नुपर्ने बाध्यताको अन्त्य भएपछि स्थानीय नागरिक खुसी भएका छन्।
अघि त अप्ठ्यारो थियो, खोला तर्नु पर्थ्यो, उसले त भेलाउँथ्यो या फर्क्यो त्यो लगिदिइहाल्यो। अब कति मान्छे गोरु बगाउँथ्यो, मान्छे बगाउँथ्यो।
अहिले सजिलो भयो नि त यति अब पुल बनायो, काठको पुल बनायो, बाढीले बगाएर लगिहाल्यो बर्खैमा। अहिले त सजिलो भयो नि त। अब अप्ठ्यारो थियो नि त।
हामीलाई अब बर्खाको टाइममा चाहिँ होइन बाढी आउँथ्यो, धेरै समस्या थियो, गोरु तार्नु, मान्छेले अब घाँस बोकेर जानुपर्ने होइन, धेरै समस्या थियो। अहिले चाहिँ अब यो पुल बनिकन चाहिँ अब धेरै सुविधा हुन्छ भन्ने मैले सोचिरहेको छु।
स्थानीयको समस्यालाई ध्यानमा राखेर खकुवा खोला नेवाबोट झोलुङ्गे पुल निर्माण गरिएको सडानन्द नगरपालिकाले जनाएको छ। हालसम्म नगरपालिकाको पहल तथा लगानीमा 60वटा झोलुङ्गे पुल निर्माण सम्पन्न भएको नगर प्रमुख सुरेन्द्र कुमार उदासले बताए। नगरपालिका क्षेत्रमा आवश्यक पर्ने झोलुङ्गे पुलको तथ्याङ्क लिएर पुल निर्माणको काम अघि बढाएको उनको भनाइ छ। आगामी आर्थिक वर्षमा थप 4वटा पुल निर्माण हुने बताइएको छ।
लौसवाको पुल पनि यो वर्ष सम्पन्न हुने दिशामा छ, जहाँ चाहिँ मोटरेबल नभए पनि अहिले टेम्पोसम्म सञ्चालन गर्न सकिन्छ। त्यसमा पनि हामी धेरै नै लागि परिरहेका छौँ। र पुल चाहिँ कतिवटा चाहिन्छ भन्ने कुरा डाटा मैले लिएको छु र अधिकांश ठाउँहरूमा पुल लगाइसक्ने गरिकन हामी लागिरहेका छौँ। अब यो आगामी वर्षको लागि अरू थप 4वटा पुल यहाँ बन्दैछ।
नवनिर्मित पुलको एक कार्यक्रम गरी उद्घाटन गरिएको छ। पुल निर्माणले नागरिकलाई सहज आवत जावतमा टेवा मिलेको जनप्रतिनिधिको भनाइ छ।
बर्खाको बेलामा वारीको मान्छे पारीको मान्छे काममा जानु पर्यो, सघाउ गर्न जानु पर्यो भने त यो पुलले त हाम्रो त ज्यान लान सक्थ्यो यो नभएको भए। त्यसले गर्दाखेरि यो हाम्रो आवश्यकता हो। यीको तपाईँहरूलाई होला धेरै ठुल्ठुलो कुराहरू यहाँ छिटै यता वरिपरितिर पक्की पुलहरू बनेको खण्डमा यो बाटोहरू पिच भयो भने भन्ने होला, तर यो अहिलेको लागि हाम्रो आवश्यकता चाहिँ अहिलेको लागि यो पुलले पनि धेरै कुराहरू चाहिँ यसले हाम्रो आवश्यकता पुरा गरेको छ।
यहाँ 48,12,825 रुपैयाँ लागतमा पुल सम्पन्न भएको निर्माण उपभोक्ता समितिले जनाएको छ। पुल निर्माणमा षडानन्द नगरपालिकाको 6,25,667, सङ्घीय सरकारको 19,51,291 र स्थानीयको जनश्रमदान र सेतो गुराँस संस्थाको 26,73,215 रुपैयाँ लगानी रहेको समितिको भनाइ छ।
लागत हामीले हाम्रो यो कामको लागि चाहिँ हामीले यहाँ पाएको चाहिँ 26,73,000 यो उपभोक्ताको सहित। अब यसको कुल लागत 48,92,000।
पुल निर्माणको लागि सेतो गुराँस वाल तथा सामुदायिक विकास संस्था भोजपुरले प्राविधिक तथा सामाजिक सहयोग गरेको छ। पुल निर्माणको काम 2080 जेठ 9 मा सम्झौता भएर 2080 चैत 30 गते सम्पन्न भएको हो। युवराज विष्ट, भोजपुर।
काठमाडौँको गोकर्णेश्वर नगरपालिकामा स्थानीयले तत्काल मेलम्ची खानेपानी उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। मंगलबार खानेपानी मन्त्रालयमा भएको खानेपानी मन्त्रीसहितको बैठकमा गोकर्णेश्वर नगरपालिका प्रमुख, सांसद र वडा नम्बर 5 देखि 9 सम्मका स्थानीयवासीले मेलम्चीको खानेपानी उपलब्ध गराउन माग गरेका हुन्। बैठकमा सहभागी जनप्रतिनिधिहरूले मेलम्ची खानेपानी ल्याउनको लागि जग्गादेखि सबै सहयोग गर्ने, तर मेलम्चीको खानेपानी खान नपाउनु अन्याय भएको भन्दै तत्काल मेलम्चीको पानी व्यवस्था माग गरेका थिए।
अब पानी हामीले फेरि चाहिँ अघि चाहिँ हाम्रो उपप्रमुखज्यूले भने जस्तो उपत्यकावासीले पानी खाने एकदम हाम्रो चाहिँ खुसी छ। तर के भने जहाँ चाहिँ नि हामीले त्याग तपस्या गरेका छौँ, हामीले ठुलो सहयोग गऱ्यौँ, जहाँ त्यत्रो जग्गा दिने शुद्धको काम भएको छ त्यहाँ चाहिँ खानेपानी खान नपाएको हुनाले चाँडैभन्दा चाँडै खानेपानी खुवाउने व्यवस्था गर्नु पर्यो। सबैभन्दा कुरो निचोडमा त्यही नै हो।
यो नगरपालिकाभित्र 5, 6, 7, 8, 9 जोरपाटी साबिक गाविसमा चाहिँ पहिला हामी चाहिँ पानी खुवाउने भन्ने चाहिँ निर्णय थियो। त्यो कता पुग्यो पुग्यो। सबभन्दा पहिला उपत्यकातिर भन्यो सम्पूर्णले खान पाउने अधिकार, आधारभूत आवश्यकता खानेपानीको, त्यो हामीले सह्यौँ।
बैठकमा स्थानीयवासीले गोकर्णेश्वर नगरपालिका 5 देखि 9 वडाका स्थानीयले सातामा दुई पटक पानी दिन आग्रह गर्दा समेत नपाएको मन्त्रीसँग गुनासो गरेका थिए। खानेपानीको चरम समस्या भइरहेको पर्वत फलेवासको शङ्कर पोखरीमा डिप बोरिङ मार्फत पानी वितरण सुरु भएको छ। फलेवास नगरपालिका वडा नम्बर 3 चाम्ले स्वारा धारापानीमा भूमिगत पानी उत्खनन गरेर खानेपानी आयोजना अघि बढेको हो। डिप बोर्डिङ गरिरहेको स्थान धारापानीबाट 100 मिटर माथि बस्तीमा पानी पुगे पनि स्थानीय हर्षित भएका छन्।
खुसी लागेको छ, पानी उपलब्ध अनि नजाति लाग्ला।
हो, कति वर्ष दुःख अरियो?
हजुर। अरे ए हामी यो पुर्खा कहाँ आएदेखि दुःख सर।
हजुर
40-45 वर्ष दुःख भयो सर।
हो है, पहिलोचोटि पानी आयो।
हजुर। पहिलोचोटि सुक्खाको मेसो आयो।
उपभोक्ताहरू सबै उत्साहजनक ले हाँसो मनमा लिएर चाहिँ उमङ्ग छाएका छन्।
यो 10 दिनका दिनमा हामी पुर्कोट त्यो चौरमा हामी पानी झार्न सफल भएका छौँ। अब यसलाई व्यवस्थित रूपमा हाम्रो खानेपानी डिभिजन कार्यालयको सहयोग, प्रदेश सरकारको सहयोग निरन्तरता भयो भने हामी तुरुन्त तुरुन्तै 1-2 महिनाभित्रमा यो 200 घर परिवारलाई हामी पानी खुवाउन हामी कटिबद्ध भएका छौँ।
आयोजना निर्माण थालेको दशौं दिनमा मुख्य बस्ती पुर्कोटमा पानी पुगेको हो। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय मार्फत 150 घरधुरीलाई पानी वितरण प्रक्रिया अघि बढेको हो।
पुर्कोटमा चाहिँ र यो चाम्लेस्वारा एरियामा, शङ्करपोखरी बजार एरियामा पानीको एकदम काकाकुल अवस्था थियो र अहिले चाहिँ हामीले चाहिँ यो नगरपालिकाले बोरिङ गरेको ठाउँबाट हामीले पम्पिङ गरेर यो पुर्कोट भन्ने डाँडोमा पानी खसाल्न सफल भएका छौँ। यसले चाहिँ करिब 200 देखि 300 घरधुरी लाभान्वित हुनेछन्।
यसको श्रेय म सर्वप्रथम खानेपानी अफिस प्लस जुन हाम्रो एउटा समाजसेवी गिरिजा बाबु, जसले एउटा रेडबुकमै नभएको योजनालाई पनि ल है यो काकाको अवस्थालाई म पुरा गर्छु, मेरो घडेरी बेचेर भए पनि पुरा गर्छु, घर बेचेर भए पनि पुरा गर्छु भनेर जसरी लाग्नुभयो, म सर्वप्रथम खानेपानी अफिस र हाम्रो निर्माणकर्मी समाजसेवी भाइ गिरिजाप्रसाद तिवारीलाई यो सिङ्गो नगरपालिकाको तर्फबाट, वार्डको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
पर्वतमा पहिलो चरणमा गरिएको डिप बोरिङबाट प्रति सेकेन्ड 4 लिटर पानी बस्तीमा पुगेको छ। 4 करोडको लागतमा एक घर एक धारा पानी अभियान अन्तर्गत आयोजना निर्माण भएको हो। 1100 घरधुरी रहेको फलेवा शङ्कर पोखरीका 600 घर परिवार खानेपानीको समस्या झेल्दै आएका थिए। बुद्ध जन्मस्थल लुम्बिनीमा चैत 23 र 24 गते अन्तर्राष्ट्रिय शान्ति महोत्सव हुने भएको छ। महोत्सवमा लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति म्याराथन, लुम्बिनी अन्तर्राष्ट्रिय ध्यान दिवस र लुम्बिनी शान्ति कन्सर्ट गरी तीनवटा प्रमुख कार्यक्रम हुनेछन्। म्याराथनमा नेपाल, चीन, पाकिस्तान, श्रीलङ्का, केन्या लगायतका देशका धावकहरूको सहभागिता हुने जनाइएको छ। नेपाल पर्यटन बोर्ड, नेपाल स्थित चिनिया दूतावास, लुम्बिनी विकास कोष, नेपाल ओलम्पिक कमिटी र प्रदेश खेलकुद परिषद लुम्बिनीको आयोजनामा महोत्सव हुन लागेको हो। महोत्सवले लुम्बिनीलाई विश्व शान्ति र धार्मिक सांस्कृतिक पर्यटन गन्तव्यको रूपमा थप परिचित गराउने विश्वास गरिएको छ। पुरुषतर्फ अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको 42 किलोमिटर बढीको म्याराथन दौड हुनेछन्। महिलातर्फ 21 किलोमिटर दूरीको हाफ म्याराथन दौड गरिनेछ। म्याराथन प्रतियोगिताको विजेताले 5 लाख पाउनेछन्। कुल पुरस्कारमा 20 लाख रुपैयाँ छुट्याइएको छ। घरेलु तथा साना उद्योग कार्यालय इटहरीले धरानका महिलाहरूलाई आत्मनिर्भर बनाउने पहल थालेको हो। सोही क्रममा सुनसरी उद्योग वाणिज्य सङ्घको समन्वयमा महिलालाई एक महिने ब्युटिसियन तालिम प्रदान गरिएको छ। महिला एवं स्वरोजगार बने परिवार, समाज र राष्ट्रलाई नै फाइदा पुग्ने कार्यालय र जनप्रतिनिधिको विश्वास छ।
तपाईँले एउटा तालिम सिक्नुभयो, तपाईँ एउटा स्वयं चाहिँ स्वरोजगार बन्नुहुन्छ। स्वरोजगार बनेपछि कुनै उद्यमी व्यवसायी बन्नुहुन्छ। उद्यमी व्यवसायी बनिसकेपछि तपाईँले त्यसको माध्यमबाट तपाईँको स्थानीय तहमा, स्थानीय स्तरमा, टोल छिमेकमा, समाजमा अरू रोजगार पनि तपाईँले स्थापना गर्नुपर्छ। यसको मतलब तपाईँ आफै आत्मनिर्भर बन्नुहुन्छ र तपाईँसँग रहेर अन्तर्निर्भर रहने अरू व्यक्तिहरूलाई पनि तपाईँले साथमा साथ लिएर अगाडि बढ्नुहुन्छ भन्ने राज्यले मेन अपेक्षा लिएको हुन्छ।
तपाईँहरूले दुई पैसा आय आर्जन गरेर कम्तीमा तपाईँले चाहेको चिज किन्नलाई हामीले अर्को व्यक्तिसँग माग्न नपरोस्। जुन तपाईँले गरेको कामबाट एउटा माग्ने मान्छे आउँदा 500 रुपियाँ तपाईँले दिन पर्दा सोच्न नपरोस्। आज यो जुन कार्यक्रम सिक्नु भएको छ, तपाईँ आफू राम्रो मात्रै हुन होइन, राम्रो हुन दुई तिनवटा चिजहरू रहेछ। एउटा त यही ब्युटी पार्लरको रूपले ब्युटिसियन कसरी हुने र ब्युटी हामी कसरी प्रेजेन्ट गर्न सक्छौँ समाजमा। तपाईँ भोकै हुनुहुन्छ भने यही फेसले देखाउँछ।
हामी आफू राम्रो भएर आफ्नो व्यक्तित्व निखारेर समाजमा उभिनु नै सर्वप्रथम आफूलाई सक्षम बनाएर अगाडि बढ्ने कुरामा विश्वस्त हुनु नै सबैभन्दा ठुलो कुरा हो। आदरणीय दिदीबहिनीहरू, आज तपाईँले एक महिनासम्म लगनशीलताका साथ, अनुशासित भएर, धैर्यताका साथ जे सिक्नु भएको छ तपाईँहरूले जीवनमा त्यसलाई उपयोग गरेर कुनै ठाउँमा साक्षर हुनुभयो भने मात्र हामीले गरेको यस कार्यक्रमले साक्षरता पाउनेछ भन्ने कुरामा म विश्वस्त छु।
तालिममा सहभागीले महिलालाई आत्मनिर्भर बनाउन सकेको खण्डमा आफूले चाहेको कुरा आफैले पूरा गर्न सक्ने बताए। एक महिने तालिममा 27 जना सहभागी थिए। सिन्धुलीमा निर्माण भइरहेको राष्ट्रिय गौरवको सुनकोशी मरिन डाइभर्सनको सुरुङ निर्माण ब्रेकथ्रुको तयारी गरिएको छ। 13.3 किलोमिटर दूरीको सुरुङ निर्माणसँगै बाँध निर्माण पनि अघि बढाउने तयारी छ।
समादरणीय दर्शकवृन्द, हामी यतिखेर सिन्धुली र रामेछाप जिल्लाको यो सीमा क्षेत्रमा पर्ने सुनकोशी नदीको यो तटीय क्षेत्रमा छौँ। खास गरिकन यो सुनकोशी नदीको पानीलाई सिन्धुली जिल्लाको कमलामाई नगरपालिकाको कुसुमटारमा अवस्थित मरिन नदीमा मिसाउनको निम्ति 13.3 किलोमिटर सुरुङ मार्गबाट यो पानीलाई मरिन नदीमा पुर्याउनको निम्ति अहिले बाँध निर्माणको काम अगाडि बढाइएको छ। र यो रूपान्तरकारी आयोजनालाई छिटोभन्दा छिटो सम्पन्न गर्नको निम्ति यो सुरुङ निर्माणको ठेक्का पाएको चिनिया ठेकदार कम्पनी र यो बाँध निर्माण गर्ने ठेकेदार कम्पनीले अब आफ्ना कामहरूलाई रफ्तारमा अगाडि बढाएको छ। राष्ट्रिय गौरवको रूपान्तरणकारी आयोजना सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको यो टिबिएम एक्जिट पोइन्ट हो। यहाँ हामी देख्न सक्छौँ यो टिबिएम टनेल बोरिङ मेसिन टिबिएमले यो 13.3 किलोमिटर सुरुङ ब्रेक थ्रो गरेपछि यो सुनकोशी नदीको किनारमा रहेको यो सुनकोशी मरिन डाइभर्सनको यो बाँध स्थलमा निर्माण गरेको एक्जिट पोइन्टमा यो अहिले टिबिएम निकाल्नको लागि अहिले यहाँका प्राविधिकहरूले तयारी तीव्र बनाइरहनु भएको छ। र यो टिबिएम मेसिनले यो सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 2 को कुसुमटारबाट 13.3 किलोमिटर सुरुङ सम्पन्न गरेपछि यो सुनकोशी नदीमा रहेको एक्जिट पोइन्टमा यो टिबिएम मेसिनलाई सकुशल निकाल्नको लागि र यसलाई एक्जिट गराउनको लागि अहिले तयारीहरू भइरहेको छ।
त्योदेखि बाहेक ट्रान्समिसन लाइनको कार्य पनि आइई अगाडि बढेको छ। र अर्को हामीले अब यो 31 मेगावाट पावर यहाँ जेनेरेट भइसकेपछि यसलाई क्यास्केडिङ गरेर तल अरू कति पावर जेनेरेट गर्न सकिन्छ भनेर क्यास्केडिङको रूपमा हामीले अर्को अध्ययन अगाडि बढाएको छौँ। त्यसबाट पनि हाराहारी 20-30 मेगावाट कति हुन्छ, अब स्टडीले त्यो देखाउँछ, त्यो पावर जेनेरेट हुन्छ। त्यसको अलावा हामीले सुनकोशी, तामाकोशी लगायत अरू प्रोटेक्सन, इरिगेसनका अरू सपोर्टिभ प्रोग्राम, सामाजिक डेभलपमेन्टका एक्टिभिटिजहरू, सोसियल डेभलपमेन्ट एक्टिभिटी, विभिन्न किसिमका तालिमहरू, यी सबै कुराहरूलाई हामीले प्यारलली अगाडि बढाएका छौँ।
र यसरी हेर्दाखेरि छोटो समयमा नै यो चिनिया ठेकेदार कम्पनी कोबेकले सुरुङ निर्माणको कामलाई तोकिएको समयभन्दा छिटै सम्पन्न गरेर यो सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको सुरुङ निर्माण चाहिँ सम्पन्न गरेपछि यो ठाउँमा टिबिएम निकाल्नको लागि यो तयारी भइरहेको छ। र यो सुनकोशी मरिन डाइभर्सनको यो बाँध स्थलमा अहिले बाँध निर्माणको काम पनि तीव्र गतिमा अगाडि बढाइएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, सुनकोशी नदी, सिन्धुली।
उपत्यकालाई मन्दिर नै मन्दिरको सहर भन्ने गरिन्छ। ललितपुरमा विभिन्न देवी देवताका मन्दिर मध्ये पाटनको कृष्ण मन्दिर पनि एक हो। तत्कालीन उपत्यकाका राजा सिद्धि नरसिंह मल्लका पालामा बनेको शिखर शैलीमा निर्माण भएको कृष्ण मन्दिर लगायत ऐतिहासिक दरबार स्क्वायर अहिले पनि पर्यटकको रोजाइमा पर्ने गरेको छ।
पाटनको मुख्य आकर्षणको केन्द्रमा धार्मिक र विदेशी पर्यटकको चहल पहल बढेको छ। पाटनको कृष्ण मन्दिर लगायत मंगलबजार दरबार स्क्वायर क्षेत्रमा पर्यटकको चहल पहल बढेको हो। झन्डै 2 वर्ष कोभिड-19का कारण प्रभावित भएको धार्मिक पर्यटकीय क्षेत्रमा अहिले आगन्तुकले भरिभराउ छन्। पाटन दरबार स्क्वायर क्षेत्रमा रहेको ढुङ्गै ढुङ्गाले बनेको कलात्मक कृष्ण मन्दिर हेर्न धार्मिक पर्यटकदेखि विदेशी पर्यटक र सर्वसाधारण ढुक्कसँग मनोरञ्जन गर्न पाएकोमा खुसी व्यक्त गरेका छन्।
यहाँ चाहिँ एकदमै पिसफुल अनि रमाइलो ठाउँ हो यो चाहिँ। हामी चाहिँ यता प्रायः जस्तो धेरै आइरहेको हुन्छौँ ह्याङआउट गर्नको लागि, किनभने एकदमै पिसफुल छ यतातिर अनि रमाइलो लाग्छ यता आउनु पनि।
ठिकै राम्रै लाग्यो। कोरोनाको समयमा त खासै चलपल थिएन। कोरोनापछि अथवा यहाँ भूकम्पपछि पनि नयाँ संरचना थपिँदै रहेछ। त्यस राम्रो छ, ठिक छ।
ऐतिहासिक धार्मिक सम्पदा पाटनको कृष्ण मन्दिर लगायत धार्मिक संरचना भएको यस क्षेत्रमा कोरोनाले केही वर्ष असर पारे पनि अहिले चहल पहल भएको कारणले आन्तरिक र विदेशी पर्यटकको चहल पहल बढेको आन्तरिक पर्यटक रमेश लुइटेलले बताए।
यो चाहिँ एउटा ऐतिहासिक पुरातात्विक एउटा कलाले भरिएको ठाउँ हो हैन। यहाँ अब विभिन्न देश विदेशबाट मान्छेहरू आउने गर्नुहुन्छ। जतिखेर कोभिडले चाहिँ यहाँ असर पारेको थियो, अहिले चाहिँ त्यो असर देख्न सकिँदैन, किनभने धेरै लामो समय पनि भइसक्यो र यहाँ मान्छेहरू आउने क्रम पनि पहिलाको भन्दा चाहिँ धेरै नै छ।
एकपटक सङ्घीय राजधानी छिर्ने जो कोहीको पनि पहिलो रोजाइमा पर्ने पाटन दरबार स्क्वायरमा आन्तरिक पर्यटक र विदेशी पर्यटकको आगमन बढेपछि यस क्षेत्रमा व्यापार व्यवसाय पनि बढेको छ। 2072 सालको भूकम्पपछि जीर्णोद्धार गरी बनेका ऐतिहासिक संरचना निर्माण कार्य सम्पन्न भएको छ। मन्दिर वरपरका केही धार्मिक सम्पदामा पुनर्निर्माण चलिरहेका कारण यस क्षेत्रमा सर्वसाधारणलाई सहज ढङ्गले हिँडडुल गर्न भने केही अप्ठ्यारो रहेको देखिन्छ। राजेश चन्द्र राज भण्डारीको रिपोर्ट।
अबको पालो एभिन्युज एट बिजनेस।
नेपाली बजारमा पहेँलो धातु सुनको भाउ आज अहिलेसम्मकै उच्च भएको छ। आज एकै दिन तोलामा 1800 रुपैयाँले बढेर सुनको भाउ अहिलेसम्मकै सबैभन्दा धेरै तोलाको 1,33,000 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलाको 1,31,200 रुपैयाँ थियो। त्यस्तै तेजाबी सुनको मूल्य तोलामा 1,32,350 निर्धारण भएको छ। लगातार उकालो लाग्दै आएको सुनको मूल्यमा आजको बढोत्तरीपछि नयाँ कृतिमान कायम भएको हो। यसअघि अस्ति सोमबार तोलाको 1,31,600 रुपैयाँ पुगेर कृतिमान कायम भएको थियो। सुनको भाउको अस्तिको कृतिमान आज तोडिएको हो। आज चाँदीको भाउ पनि बढेको छ। चाँदी तोलामा 65 रुपैयाँले बढेर 1610 रुपैयाँमा कारोबार भइरहेको छ। नेपालका एकमात्र डलर अर्बपति विनोद चौधरी विश्वका अर्बपतिहरूको सूचीमा 117 स्थान तल झरेका छन्। फोर्ब्सको रियल टाइम बिलियनियर्स सूची अनुसार चौधरी अहिले 1764औं स्थानमा रहेका छन्। सन् 2023मा चौधरी अर्बपतिहरूको सूचीमा 1647औं स्थानमा थिए, तर एकै वर्षमा उनको स्थान 117ले खस्किएको छ। चौधरीको सम्पत्ति पछिल्लो 2 वर्षमा स्थिर देखिएको छ। सन् 2023 र 2024मा चौधरीको सम्पत्ति 1.5 अर्ब अमेरिकी डलर रहेको छ। सन् 2022मा 1 अर्ब 5 अर्ब सम्पत्ति अमेरिकी डलर रहेकोमा त्यसअघि सन् 2020 र 2021मा 1.4 अर्ब रहेको थियो। अर्घाखाँचीमा रहेका विभिन्न प्रकृतिका सहकारीको माध्यमबाट 2 अर्ब 30 करोडको पुँजी परिचालन भएको छ। अर्घाखाँचीको सन्धि खर्कमा 67औं राष्ट्रिय सहकारी दिवसको अवसरमा आयोजित कार्यक्रममा विभिन्न प्रकृतिका 216 सहकारीमा बचत सङ्कलन र सेयर रकम सहित 2 अर्ब 30 करोडको पुँजी रहेको जानकारी दिएको हो। कार्यक्रममा साथी बचत तथा ऋण सहकारीका अध्यक्ष प्रकाश भूषालले जिल्लामा 2 अर्ब ऋण लगानी सहकारीले गरेको जानकारी दिएका हुन्। जिल्ला सहकारी संघका अनुसार सहकारीको माध्यमबाट 200 भन्दा बढीले पूर्ण रूपमा प्रत्यक्ष र 10,000 भन्दा बढीले अप्रत्यक्ष रूपमा रोजगारी पाएका छन्। जिल्लामा झण्डै 55,000 भन्दा बढी मानिसहरू सहकारीमा आबद्ध रहेको तथ्याङ्क छ। अबको पालो कृषि खबर। कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वालाकुमारी शाहले कृषिमा आधुनिकीकरण गर्ने गरी सरकारले कृषि नीति बनाइरहेको बताएकी छिन्। आज काठमाडौँमा मकै सम्मेलनलाई सम्बोधन गर्दै उनले नेपालमा मकै धानपछिको दोस्रो धेरै उत्पादन हुने बालीको रूपमा रहेको भन्दै कृषिमा आधुनिकीकरण गर्ने योजना सरकारले बनाइरहेको बताएकी हुन्। मन्त्री ज्वालाले नेपाललाई मकैमा आत्मनिर्भर बनाउने गरी कार्यक्रम अघि बढाइने पनि जानकारी दिइन्। मन्त्री शाहले वास्तविक किसानलाई पहिचान गरी 12 वर्षको लागि सहुलियत ऋण दिने व्यवस्था गर्न आवश्यक रहेको बताइन्। कार्यक्रममा उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले नेपालमा मकैको आवश्यकता प्रत्येक वर्ष बढेर गएको बताए। अध्यक्ष ढकालले नेपालमा आवश्यकताको 20% मात्रै स्वदेशी मकै उत्पादनले धानको भन्दै उत्पादन बढाउने पर्नेमा जोड दिए।
खास गरेर अहिले यो जुन पशु जन्ने जुन एउटा चाहिँ प्रोडक्टहरू चाहिँ छ, वास्तवमा त्यसमा चाहिँ मकैको चाहिँ निकै महत्त्वपूर्ण चाहिँ भन्नाले भूमिका रहेको कुरा म राख्न चाहिँ चाहेँ। नेपालमा खास गरेर यो मकैको आवश्यकता चाहिँ यो औद्योगिक उत्पादनको लागि प्रत्येक वर्ष चाहिँ बढेर चाहिँ गएको छ।
गत आर्थिक वर्ष 2021-2022मा दाना उद्योगको लागि नेपालले 19 अर्ब 65 करोडको मकै आयात गरेको तथ्याङ्क उनले स्मरण गराए। मकैको उत्पादन वृद्धिको लागि केही पहलहरू भए पनि पर्याप्त नभएको उनको भनाइ थियो। 2 वर्षदेखि रुससँग युद्ध गरिरहेको युक्रेनले हरेक महिना 50 लाख टन खाद्यान्न निर्यात गर्दै आएको छ। युक्रेनले फेब्रुअरीमा 58 लाख टन र जनवरीमा 53 लाख टन अन्न निर्यात गरेको थियो, तर मार्चमा निर्यातको मात्रा फेरि घटेको बताइएको छ। सन् 2022मा रुसले आक्रमण गर्नुअघि युक्रेनले हरेक महिना 65 लाख टन अन्न निर्यात गर्ने गरेको थियो। गत वर्षको जुलाईमा रुसले युक्रेन आउजाउ गर्ने कार्गो जहाजहरूलाई मार्ग दिन बन्द गरेपछि युक्रेनको निर्यात प्रभावित भएको हो। सम्झौता समाप्त भएपछि रुसले युक्रेनको अन्न भण्डारण गरिएका बन्दरगाह र गोदामहरूमा 30वटा आक्रमण गरेको थियो। यसका बावजुद केही कार्गो जहाजहरूले युक्रेनी बन्दरगाहबाट अन्न निर्यात गर्दै आएका छन्। युक्रेनले नयाँ निर्यात मार्ग अपनाएको छ। युक्रेनले अगस्त 2023मा पश्चिमी समुद्री किनारा हुँदै अन्न निर्यात गर्दै आएको छ। नयाँ मार्ग रोमानिया र बुल्गेरिया हुँदै जाने गरेको छ। सन् 2023को जुलाईमा भएको अन्न सम्झौताको अन्त्यदेखि युक्रेनले सन् 2024को फेब्रुअरीसम्म 42 देशमा 2 खर्ब टन खाद्यान्न निर्यात गरेको छ। रुसको आक्रमण अघि युक्रेन विश्वको सातौं ठूलो गहुँ निर्यातकर्ता, जौको चौथो ठूलो निर्यातकर्ता र सूर्यमुखीको सबैभन्दा ठूलो निर्यातकर्ता मुलुक थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्युज एट स्पोर्ट्स। नेपाल एले एक दिवसीय श्रृङ्खलाको पहिलो खेलमा आयरल्यान्ड एलाई 38.3 ओभरमा 157 रनमै समेटेको छ। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ रोजेको आयरल्यान्ड एका लागि काडे कार्माइकलले सर्वाधिक 51 रन बनाए। यसैगरी कप्तान नेल रकले 39, पिटर मोरले 21 र जेम्स म्याकुलम र स्टेफन डोहनीले समान 12 रन बनाए। नेपालको लागि कमल सिंह ऐरीले 4 विकेट लिए। यसैगरी साहब आलम र श्याम ढकाल मौसमले समान 2 तथा रिजन ढकालले 1 विकेट लिए। अहिले नेपालले जवाफी ब्याटिङ गरिरहेको छ। यसअघि सम्पूर्ण टी20 सिरिज आयरल्यान्ड वुल्फ्सले 2-1 जितेको थियो। आयरल्यान्ड वुल्फ्सले सुरुका 2 खेल जितेको थियो भने अन्तिम खेल नेपाल एले जितेको थियो। अब एक दिवसीय सिरिजको पहिलो खेल आज, दोस्रो खेल शुक्रबार र तेस्रो खेल आइतबार हुनेछ। अबको पालो खास खास खबर। त्रिशुली नदीमा ट्याक्सी खस्दा बेपत्ता रहेका एकजना युवक मृत फेला परेका छन्। शनिबार पृथ्वी राजमार्ग सडक खण्डमा काठमाडौँबाट गोर्खा जाँदै गरेको ट्याक्सी त्रिशुली नदीमा खस्दा बेपत्ता गोर्खा पौवा खेतका 18 वर्षे विवश रोकाको शव फेला परेको हो। बा 2 ज 4196 नम्बरको ट्याक्सी दुर्घटना हुँदा ट्याक्सीमा सवार 5 जनाको मृत्यु भएको थियो। कैलालीमा सडक दुर्घटनाबाट एकजनाको मृत्यु भएको छ। मोहन्याल गाउँपालिका वडा नम्बर 6 सोल्टाका अन्दाजी 37 वर्षीय महेन्द्र विकको अज्ञात सवारी साधनको ठोकरबाट ज्यान गएको हो। लम्की टिकापुर सडक खण्ड अन्तर्गत कर्णाली क्रसर उद्योग नजिकै उनी मृत अवस्थामा फेला परेका हुन्। पूर्व युवराज्ञी हिमानी शाहले अमेरिकाको क्यालिफोर्निया स्थित बे एरिया स्थित मुक्तेश्वर महादेवमा रहेको मुक्तिनाथ धामको पूजा अर्चना गरेकी छिन्। हिमानी ट्रस्टकी संरक्षक समेत रहेकी शाहले सो क्रममा नेपाली धर्म संस्कृतिको संरक्षणको लागि देशभित्र वा बाहिर जहाँसुकै हुने काममा सहयोग हुने बताइन्। यो नेपाल बाहिर स्थापित पहिलो मुक्तिनाथ धाम हो। शिक्षा मन्त्री सुमना श्रेष्ठले मन्त्रालय मातहतका निकायमा निजामती कर्मचारी सरह पहुँच हुने गरी शिक्षा उत्प्रेरक परिचालन गर्न जारी गरेको कार्यविधि 4 दिनमै रद्द भएको छ। उक्त कार्यविधि बिहिबार जारी भएको थियो। कार्यविधिप्रति व्यापक असन्तुष्टि बढेपछि मन्त्री श्रेष्ठले खारेज गरेकी हुन्। काठमाडौँ महानगरपालिकाले नेपालीपन झल्कने गरी विद्यालयको नामाकरण गर्न निर्देशन दिएको छ। महानगरपालिका अन्तर्गतका अधिकांश संस्थागत विद्यालयहरूको नाम नियम विपरीत देखिएकोले सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र महानगरमा सम्पर्क गर्न भनेको हो। अबको पालो एभिन्यू स्याट मौसम। हाल सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली र बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। आज दिउँसो सुदूरपश्चिम, कर्णाली प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ।
कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:51 भयो भने सूर्यास्त 6:22 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।